बजारमा मार्केटिङमा गएर मार्केटमा गएर पैसा बाँड्ने नाउँमा रका पैसा लिएर, सिआईका पैसा लिएर जुन खालको नेपाली जनतालाई भरम छरिरहेका छौँ, हामीले तपाईँलाई चाहिँ पैसा बाँड्यौँ तर सरकारले केही गर्न सकेन भनेर योभन्दा विश्व इतिहासमा योभन्दा ठुलो बेइज्जत केही पनि हुँदैन। राज्य हुँदा हुँदै एउटा व्यक्ति आउँछ, 2000 बाँडिदिन्छ अनि मिडियामा फुकिदिन्छ, म यो देशको बेइज्जत। यो सहज वातावरण क्रिएट गर्ने मैले भनिसकेँ।
यो सहज वातावरण छ जस्तो लाग्छ तपाईँलाई?
मैले कसैको नाउँमा सहज वातावरण हामीले गर्ने प्रयास गरेका छौँ। कतिपय साथीहरू राम्रो अब लाइन एक मिटर डिस्टेन्स गरौँ भन्दा यिनीहरू मान्दैन के जति पनि
यहाँ त देखिएन, किनकि हामी त कोरोनाको यो हामी महामारीमा लडिरहेका छौँ। यहाँ त एकदमै सोसियल डिस्टेन्सको कमी, किनकि यहाँ त यो हामीसँग एरिया पर्याप्त छ, हामीहरू त्यस्तो एकदम खुम्चिनु पर्ने ठाउँमा पनि छैनौँ।
हामीले मैले कसैको नाउँमा सहज वातावरण हामीले गर्ने प्रयास गरेका छौँ।
सहज वातावरण छ जस्तो लाग्छ तपाईँलाई?
कतिपय साथीहरू राम्रो अब लाइन एक मिटर डिस्टेन्स गरौँ भन्दा यिनीहरू मान्दैन के जति पनि
यहाँ त देखिएन, किनकि हामी त कोरोनाको यो हामी महामारीमा लडिरहेका छौँ। यहाँ त एकदमै सोसियल डिस्टेन्सको कमी, किनकि यहाँ त यो हामीसँग एरिया पर्याप्त छ, हामीहरू त्यस्तो एकदम खुम्चिनु पर्ने ठाउँमा पनि छैनौँ।
हामीले बारम्बार आग्रह गऱ्यौँ, विनम्र गऱ्यौँ, हामीले सम्झायौँ, सजग र सचेत गरायौँ।
तर यहाँ सोसियल डिस्टेन्स भएन नि।
हामीले नेपाल सरकारको अथवा कोरोना भाइरसको थ्योरी अनुसार 1 मिटर डिस्टेन्स कायम गर्ने भन्ने जुन छ त्यो हामीले पटक पटक नेपाल प्रहरीलाई पनि आग्रह गऱ्यौँ। सुरक्षाकर्मी साथीहरू पनि खटिरहनु भएको छ अनि हाम्रा चाहिँ साथीहरू पनि खटिरहनु भएको छ। उहाँलाई हामीले सम्झाउने प्रयास गऱ्यौँ कि तपाईँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्। हेर्नुहोस् त उहाँलाई मैले यहाँबाट तपाईँहरू सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् भन्दा जति भने पनि उहाँहरू मान्नेवाला छैन के सर, किनभने उहाँलाई चामल लिन हतार छ होइन, किनभने बिचरा समस्या छ। नेचुरल रूपमा स्वाभाविक रूपमा यसलाई हामी अन्यथा नलिउँ, किनभने हामी सजग र सचेत गराउने अभियानमा छौँ। किनभने सोसियल मेन्टेन्स डिस्टेन्स गर्नु अथवा इम्प्लिमेन्टेसन गर्नु यो के अरे हाम्रो हामी तपाईँ जस्ता दिग्गज पत्रकार र हामी नागरिकको के हो रेस्पोन्सिबिलिटी हो भन्न चाहन्छु।
हजुर, एउटा नेता पनि भएको कारणले गर्दा यहाँलाई हिजोको सानो विषयवस्तुमा मैले जोड्न चाहेँ। हिजो सिंहदरबार अगाडि एउटा सानो झडप भयो नि, थाहा पाउनुभयो त्यसको बारेमा?
म नेता होइन, म कार्यकर्ता हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो र एउटा चाहिँ जसले एउटा यो देशको नागरिक युवा भएकोले नेपाल देशको सामाजिक आर्थिक रूपान्तरणको लागि मैले आफ्नो भोइस, आफ्नो विचार नेपाली जनतामाझ राख्ने प्रयत्न गरेको छु।
विद्यार्थी
पक्कै पनि मेरो चाहिँ यो विचारलाई होइन सबैले चाहिँ एक दिन न एक दिन मेरो सेन्टिमेन्टलाई बुझ्नुहुन्छ भन्ने कुराहरू म ढुक्क छु। र जुन चाहिँ सिंहदरबार अगाडि भएको हिजो चाइनिज नागरिकले जुन नेपाल प्रहरीमाथि अन्याय गरेको छ, अत्याचार गरेको छ, यसलाई कूटनीतिक तरिकाले हामीले आन्दोलन गरेर प्रतिकार गरेर गाली गरेन होइन कि नेपाल सरकारले यस्ता नागरिकहरूलाई कूटनीतिक तरिकाले यसको समस्याको हल गरिदिनु म नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु।
गल्ती कसको जस्तो लाग्छ तपाईँलाई? हाम्रो सरकारबाट, हाम्रो प्रहरी प्रशासनबाट भयो कि चाइनिज नागरिकहरूबाट भयो?
अब मलाई लाग्छ यो भारतीय निकट अथवा भारतसँग अलिकति टच हुने जो चाहिँ जहिले पनि भारत सरकारले नेपालको उन्नति र प्रगति कहिले पनि चाहेन। मलाई लाग्छ चाइनिज गभर्मेन्ट भनेको नेपालको लोकतन्त्रको हितको लागि, राष्ट्रिय एकताको लागि, भौगोलिक अखण्डताको लागि उहाँले गरेको सहयोग, चाइनिज सरकारले गरेको सहयोगप्रति हामी 3 करोड नेपालीको तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जुन चाहिँ कोरोना भाइरस अर्थात् कोभिड-19 को समस्या जुन थियो, जुन स्वास्थ्य सामग्रीको समस्या थियो, त्यो स्वास्थ्य सामग्रीलाई चाइनिज सरकारले सहयोग गरेको छ, त्यसलाई हामी चाहिँ सम्मान गर्न चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु। तर नागरिक सिटिजनहरूले के अरे चाइनिज सिटिजनहरूले जुन खालको सिंहदरबार अगाडि नेपाल सरकारको चाहिँ रुल्स एन्ड रेगुलेसन नमानेर दादागिरी शैलीबाट, गुन्डागिरी शैलीबाट जुन किसिमको नेपाल प्रहरीको लागि, नेपाली जनताको अगाडिको लागि जुन खालको एउटा अनैतिक व्यवहार गरेको छ, यस्तो अनैतिक व्यवहार नियन्त्रण गर्नको लागि, समाप्त पार्नको लागि सम्पूर्ण नागरिक एक भएर यस्ता अराजकता र छाडातन्त्रबाट गाइड भएका बाह्य नागरिकहरूलाई हामीले लेसन र करेक्सन र सुझाव र सजग गराएनौँ भने पक्कै पनि हामी यो देशको नागरिक, यो देशको युवा भएको त्यति रेस्पोन्सिबिलिटी र जिम्मेवारी हुँदैन भन्न चाहन्छु। जुन खालको हिजो भारत के अरे चाइनिज नागरिकले नेपालको के अरे राष्ट्रसेवक प्रहरीमाथि जुन खालको अनैतिक व्यवहार प्रदर्शन गर्नुभएको छ, पक्कै पनि यो नेपाल देशको सुशासन र समृद्धिको र नेपाल राष्ट्रको स्वाभिमान, नेपाली आमाको अस्तित्वमाथि समाप्त पार्ने जुन खालको के अरे चाइनिज नागरिकले गरेको छ, यसको प्रतिकार हामी उनीहरूलाई कुटेर होइन, भौतिक आक्रमण गरेर होइन कि कूटनीतिक मार्फत ती नागरिकहरूलाई नेपाल सरकार र चाइना सरकारको बिचमा एक किसिमको सहमति र सहकार्य गरेर, कोर्डिनेसन गरेर, कम्युनिकेसन गरेर, डायलग डिबेट गरेर ती नागरिकहरूलाई, ती अराजक नागरिकहरूलाई तत्काल चाइना पठाओस्। म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने राज्यको एउटा सेन्ट्रलाइज एरियामा गएर राज्यको के अरे अस्तित्वमाथि, सिंहदरबारको पहिचानमाथि, नेपाल आमाको भूमिमाथि, नेपाल प्रहरीको चाहिँ के अरे जीवनमाथि जुन खालको एउटा अन्तर्राष्ट्रिय मञ्चमा विश्व इतिहासमा बेइज्जत गर्ने जुन चाइनिज नागरिकहरूले गरेको छ, यसको चाहिँ हामीले नेपाली नागरिक भएको नाताले घर घर टोल टोलबाट यसको चाहिँ हामी प्रतिकार, यसको घोर भर्सना र निन्दना गर्न चाहन्छौँ।
यसमा हाम्रो सरकार प्रहरी प्रशासनको नै केही कमजोरी त देखियो नि होइन? उहाँहरू घर जान, हामी घर जान्छौँ भनिरहनु भएको छ, उहाँहरूलाई घर जान दिनु पनि पर्ने होला, वा उहाँहरू अचानक सडकमा किन आउनुभयो, हामीहरूले त्यो कुरा त भित्रभित्रै व्यवस्थापन पनि गर्न सक्नुपर्ने हो।
ए साथी, त्यो के अरे चाइनिज सरकारको त्यो राजदूतावासको के काम हो?
यसमा हाम्रो केही कमजोरी होइन र?
नेपाल देशमा भएका नागरिकहरूलाई, उसका नागरिकहरू जो नेपाल देशमा आइरहेका छन् ती नागरिकहरूलाई जिम्मा लिने नेपाल सरकारको त छँदैछ, किनभने ती मलाई लाग्छ टुरिस्ट हुन्। तर तिनीहरूले सिंहदरबार अगाडि नारा जुलुस गर्नुभन्दा के अरे अगाडि त्यहाँको के अरे चाइनिज राजदूतावाससँग गएर एक किसिमको डायलग र कम्युनिकेसन गर्नु पर्थ्यो। तर सोझै नेपाल सरकारको क्वेसनलाई, नेपाल सरकारको रुल्स एन्ड रेगुलेसनलाई कोभिड-19बाट के अरे भिक्टिम हुने जुन खालको एउटा चाहिँ समस्या छ, त्यो समस्या नियन्त्रण गर्नका लागि, न्यूनीकरण गर्नको लागि जुन नेपाल सरकारले कोभिड-19को रुल्स एन्ड रेगुलेसन लागू गरेको थियो, त्यो रुल्स एन्ड रेगुलेसनलाई पालना गर्न विश्वभरिका जुन नेपालमा आएका नागरिकहरूको पनि के हो, कर्तव्य हो। म भन्न चाहन्छु नेपाल प्रहरीको मलाई लाग्छ त्यहाँ कमजोरी छैन, किनभने सिंहदरबार अगाडि हामीलाई चाहिँ के अरे चाइना पठाइदे मुर्दाबाद भनेर हुन्छ, उसले चाहिँ भन्नु पऱ्यो के अरे चाइनिज राजदूतावासमा गएर जान मिल्दैन। चाइना राजदूतावासले के भनेको छ थाहा छ? नेपालको के अरे लकडाउन नियम र पद्धतिलाई चाइनिजको नागरिक के अरे पालना गर्नु उसको नैसर्गिक अधिकार हो भने
अब हाम्रो त राष्ट्रसेवक कर्मचारीहरूमाथि एकदम नाकमै लाग्ने गरेर उसमै हातपात नै भयो।
यो निन्दा नै छ। हो, यसको घोर आपत्ति प्रकट गर्न चाहन्छु, यसको कुनै मिनिङ छैन।
अब यो त हामीहरूले आपत्ति मात्रै त प्रकट गर्ने भयो, उहाँहरू त भोलि अब सुरक्षित चाइना जानुहुन्छ, उहाँहरूलाई त कुनै सजाय कुनै कानुन लाग्दैन होला, तर हाम्रो राष्ट्रसेवक प्रहरीहरूमाथि त हातपात भयो नि होइन?
चाइना मलाई होइन, उहाँलाई चाहिँ हाम्रो राष्ट्र सेवक, मैले भने नेपाल प्रहरी भनेको नेपाल आमाको के अरे सुपुत्र सन्तान हो, जसले देश र समाज परिवर्तनको लागि 24 घन्टा के गरेको छ, काम गरिरहेको छ। यस्ता प्रहरीलाई हामीले सम्मान र रेस्पेक्ट गर्न चाहन्छु। नेपाल प्रहरीको एउटा सिङ्गो सङ्गठनमाथि जुन चाहिँ आँच आउने काम गरेको छ, जुन चाहिँ एउटा चाहिँ के अरे क्वेसन खडा गरेको छ विश्व इतिहासमा, विश्व मञ्चमा, यसलाई चाहिँ आगामी दिनमा नियन्त्रण गर्नको लागि नेपाल सरकारले पक्कै पनि पहल चाल्नेछ। हामी नागरिकहरू पनि अब चाइनिज सिटिजनप्रति हामी सजग र सचेत हुनु जरुरी छ। अस्ति भर्खरै यहाँभन्दा अगाडि पनि ठमेलमा गएर त्यहाँको नेपाली नागरिकहरूलाई खुकुरी प्रहार गरेको छ। यो एकदम निन्दनीय छ साथीहरू। यसको जति कारवाही गरे पनि, यसको चाहिँ के अरे गरे पनि यो नेपाली जनताको लागि जति कारवाही गरे पनि नेपाली जनताको र नेपाल आमाको अस्तित्वको हितको लागि हुने छैन। हामीले यो देशको राष्ट्रिय एकताको लागि लडिरहेको बेला, लोकतन्त्रको हितमा लडिरहेको बेला, गणतन्त्रको हितमा लडिरहेको बेला, साम्यवाद र समाजवादका नीतिहरूलाई पुरा गर्ने बेला, भौगोलिक अखण्डका समान आकाङ्क्षाहरूलाई पुरा गर्ने बेला जसरी चाइनिज सरकारका नागरिकहरूले, चाइनिज गभर्मेन्टका सिटिजनहरूले नेपाल प्रहरी र नेपाल सरकारलाई जसरी विश्व इतिहासमा, विश्व मञ्चमा, विश्वको एउटा चाहिँ विभिन्न चाहिँ मिडियामा जुन खालको बेइज्जत गरेको छ, यो बेइज्जत नगरिदिनु हुन म के अरे नेपाल के अरे चाइनिज नागरिक लगायत विश्वव्यापी रूपमा रहेका नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु जो नेपालमा बसिरहेका छन्।
आफ्नो देशका राष्ट्र सेवक कर्मचारीहरूमाथि विदेशी नागरिकले गरेको हस्तक्षेप वा भनौँ एउटा आन्दोलन हस्तक्षेप वा मुक्का प्रहार, त्यो पक्कै पनि निन्दनीय छ।
यो अलोकतान्त्रिक छ।
त्यसले हामीलाई पनि, हाम्रो पनि मन दुखेको छ।
हाम्रो नेपाल पर
हामीहरूले पनि हेर्दा विदेशी नागरिकले आफ्नो देशको राष्ट्र सेवक कर्मचारीलाई हातपात गर्नु राम्रो होइन, त्यो हाम्रो पनि मन दुखेको छ। तर त्यसमा हाम्रो सरकारको वा हाम्रो प्रशासनको पनि काहीँ केही अलिकति कमजोरी भएको जस्तो तपाईँलाई लाग्दैन?
अब मलाई के लाग्छ भने उहाँले त्यो कार्ड हेर्नुभयो नि तपाईँले, अचानक हो नि, अचानक हो, अचानक आएको हो कि यो कुरामा क्लियर हुनुहोस्।
उहाँहरू अचानक त सडकमा आउनु भएन होला।
नेपाल प्रहरीको भनेको के हो भने शान्ति सुरक्षालाई कायम गर्ने हो र नेपाल देशलाई अपराधी मुक्त देश बनाउने, अपराधी मुक्त समाज बनाउने उसको के हो, नैसर्गिक अधिकार हो। यो हुँदा हुँदै नेपाल प्रहरीलाई जानकारी नदिएर, नेपाल सरकारलाई जानकारी नदिएर, नेपाली नागरिकलाई जानकारी नदिएर जुन खालको एउटा षड्यन्त्रपूर्वक होइन नेपालको चाहिँ स्वाभिमान स्वाधीनतामाथि जुन खालको प्रश्न उठाउने काम गर्नुभएको छ, यस्ता हरकत, यस्ता क्रियाकलाप के अरे नगरिदिनु हुन म विदेशी नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने हाम्रो देशको अस्तित्व भनेको हाम्रो चाहिँ मिनिङ हो, हाम्रो पहिचान हो। जति तिम्रो देशको अस्तित्वको तिमीलाई माया हुन्छ, जति तिम्रो देशको स्वाधीनतालाई तिमीलाई माया हुन्छ, त्यहाँभन्दा बढी माया नेपालीलाई आफ्नो देशको स्वाधीनताको, आफ्नो समाजको, आफ्नो के अरे नेपाल प्रहरीको माया हुनुपर्छ। अब जुन खालको भारतीय सरकारले जब नेपाल एउटा समस्याको एउटा बाटोमा चाहिँ के अरे भइरहन्छ, एउटा समस्याबाट गुर्जिरहेको हुन्छ, त्यति बेला भारत सरकारले जुन खालको नेपालको के अरे राष्ट्रिय एकतालाई खलबलाउने काम, आँच आउने काम, जुन खालको प्रवृत्ति, अतिवाद, भारतीय विस्तारवादको एउटा जुन नीति नेपाल देशको चाहिँ नेपाल आमाको अस्तित्वमाथि जुन खालको एउटा क्वेसन गरेको छ, पक्कै पनि यो लोकतन्त्रको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, नेपाली माटोको पक्षमा छैन, नेपाली भूमिको पक्षमा छैन म भन्न चाहन्छु। म यो देशको एउटा नागरिक भएकोले के भन्न चाहन्छु भने दार्चुलामा रहेको लिम्पुवा धुरा, कालापानी लिपुलेक हामी नेपालीको हो, हामीले त्यसको रक्षा गर्न हाम्रो दायित्व हो। यदि भारतीय दलाल सरकारले त्यो के अरे क्षेत्रहरूलाई अतिक्रमण र सडक के अरे ऊ गर्ने, विस्तार गर्ने, निर्माण गर्ने जुन खालको प्रयत्न गरेको छ, यस शैलीप्रति, कार्यशैलीप्रति, भारतीय सरकार को कार्यशैलीप्रति हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर त्यो ठाउँमा गएर हामी प्रतिरक्षा गर्न तयार छौँ। हिजो अनुराग सभाका केन्द्रीय अध्यक्ष आदरणीय व्यक्तित्व ऐनमरज्यूले भन्नुभएको छ, नेपाली माटोको त्यो लिम्पुवा धुरा कालापानी लिपुलेक त छोड्नुहोस्, एक एक इन्च पनि जग्गा चाहिँ मिच्यो भने त्यसको छातीमा गोली खाएर नेपाल आमाको अस्तित्वको निम्ति जुन खालको एउटा लड्छौँ भनेर आवाज उठाउनु भएको छ, पक्कै पनि हामी यो लोकतन्त्रको पक्षमा छ र नेपाली आमाको भूमिको पक्षमा छ। जुन खालको चाहिँ नेपालको सीमालाई लुट्ने भारतीय दलालहरूलाई, मोदीहरूलाई म मोदीलाई चुनौती दिन चाहन्छु। जति तिमीलाई तिम्रो आमा के अरे मातृभूमिको चाहिँ माया हुन्छ, तिम्रो चाहिँ के अरे टेरिटोरीको माया हुन्छ, त्यहाँभन्दा बढी माया नेपालको चाहिँ गाउँ गाउँ बस्ने किसानका छोराहरूलाई त्यत्तिकै माया छ र त्यत्तिकै महत्त्व छ म भन्न चाहन्छु। म भारतीय सरकारका रक्षा मन्त्रीले जुन खालको एउटा चाहिँ भिडियो कन्फरेन्स गरेर नेपालको टेरिटोरीलाई हाम्रो टेरिटोरी हो भनेर जसरी एउटा चाहिँ नेपाल आमाको अस्तित्वलाई लुट्ने काम गरेको छ, यस्ता हरकत नगरिदिनु हुन म भारत सरकारलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने लिपुवा धुरा लिपुलेक नेपालको हो, यो नेपालकै रहनेछ। यो नेपालीले जसरी हाम्रा वीर गोर्खाहरूले काला पानीमा लडेर भक्ति थापा र कालु पाण्डेले जसरी चाहिँ के अरे नेपाल आमाको रक्षाको लागि जसरी खुकुरीको धार लिएर भारतीय विस्तारवाद के अरे विरुद्ध जसरी एउटा खुकुरीको धारले जसरी केरा काट्या जस्ता गरेका थिए, त्यस्तै गरिकन आगामी दिनमा यो चाहिँ के अरे अतिक्रमण हाम्रो टेरिटोरीलाई अतिक्रमण गरे आगामी दिनमा लिम्बुवाद्वारा गएर अनुरासवी युवासँग गएर त्यसको प्रतिरक्षा र प्रतिकार गर्नेछ म तपाईँलाई भन्न चाहन्छु।
तर देश बनाउन त शाहीले पनि ठुलै योगदान पुर्याएको छन् भन्ने कुरा पनि न्युजमा आएको छ नि अहिले लेटेस्ट मिडियामा, के भन्न चाहनुहुन्छ यो विषयमा?
को शाहीले बनाएको छ?
ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो, एउटा अडियो सार्वजनिक भएको छ।
ए साथी, यो देश ज्ञानेन्द्र शाहीले बनाएको छ भन्ने तपाईँहरू विश्वास गर्नुहुन्छ साथी? यो देश नेपालका नागरिकले बनाएको देश हो। यो देश नेपालका चाहिँ के अरे पुर्खाहरूले बनाएको देश हो। यो देश कुनै जातका आधारमा बनाएको देश होइन। यो देश बनाउने दलित समुदायको पनि त्यत्तिकै के छ, योगदान छ। जनजाति के अरे जनजातिका समुदायको त्यत्तिकै योगदान छ, क्षेत्रीय समुदायको पनि योगदान छ, ब्राह्मण समुदायको पनि योगदान छ, ठकुरी के अरे समुदायको पनि योगदान छ, तपाईँको पनि योगदान छ, मेरो पनि छ, क्षेत्रीयहरूको पनि योगदान छ, सबैको चाहिँ यो समान योगदान छ।
सबैको छ।
समान त्याग र बलिदानको के अरे सङ्घर्षले आएको लोकतन्त्रमाथि कसैले मैले एउटा व्यक्तिले यो लोकतन्त्र पनि यो मैले ल्याएको भन्न बेर छैन, होइन। यो चाहिँ कम्युनिस्ट आन्दोलनमा उम्मेका दिग्गज व्यक्तिहरूले विभिन्न किसिमको आफ्नो मृत्युलाई खुकुरीको धारमा राखेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा के अरे गणतन्त्र नेपाल हो। यो कसैको एउटा व्यक्तिगत होइन। थियो कुनै बेला एउटा राजा महाराजा थिए, अहिले राजा महाराजा भनेको नेपाली जनता हो, किसानको छोरा हो, दलितको छोरा हो, जनजातिको छोरा हो। कुनै एउटा कास्टको आधारमा, जातीयताका आधारमा, कास्टिजमका आधारमा मुलुकलाई विखण्डन पार्ने, मुलुकलाई समाप्त पार्ने जुन खालका इन्टरनेसनल पोलिटिक्सको एउटा फोरमबाट रको पैसा खाएर, सिआईको पैसा खाएर जुन चाहिँ नेपालको स्वाधीनतालाई, लोकतन्त्रलाई खतम पार्ने चाहिँ काम गरेका छन्, यस्तो हरकतप्रति, यस्तो क्रियाकलाप गर्ने पछिल्लो बजारमा आएका ती विज्ञान साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने सामाजिक अभियन्ताको नाउँमा देश लुट्ने प्रयास गरिरहेका छन्। पैसा बाँड्ने नाउँमा बजारमा, मार्केटमा गएर पैसा बाँड्ने नाउँमा रका पैसा लिएर, सिआईका पैसा लिएर जुन खालको नेपाली जनतालाई भरम छरिरहेका छौँ, हामीले तपाईँलाई चाहिँ पैसा बाँड्यौँ तर सरकारले केही गर्न सकेन भनेर योभन्दा विश्व इतिहासमा यहाँभन्दा ठुलो बेइज्जत केही पनि हुँदैन। राज्य हुँदा हुँदै एउटा व्यक्ति आउँछ, 2000 बाँडिदिन्छ अनि मिडियामा फुकिदिन्छ, म यो देशको बेइज्जत, यो देशमा कोही पनि छैन, राष्ट्रभक्ति के अरे नेता अथवा नागरिक म भनेर जुन खालको विश्व इतिहासमा जुन खालको एउटा बदनाम गराउने काम गरेका त्यस्ता सामाजिक अभियन्तालाई म के अपिल गर्न चाहन्छु, यदि साँच्चै नै तपाईँलाई नेपाल आमाको माया छ, नेपालको राष्ट्रिय स्वतन्त्रता र राष्ट्रिय एकताको माया छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई मानेर दिगो शान्ति, सुशासन र समृद्ध नेपाल, सुखी नेपालका आकाङ्क्षाहरूलाई कसरी हामी पुरा गर्न सक्छौँ, हामी त्यो अभियानमा लाग्नुपर्छ भन्न चाहन्छु। एउटा व्यक्ति राष्ट्र नेसनभन्दा ठुलो हुन सक्दैन म भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। अझै पनि राहत यहाँहरूले यसरी नै बाँड्नुहोस्, व्यवस्थित गर्नुहोस् भन्दै छुटिन चाहन्छु।
म तपाईँलाई पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जुन चाहिँ मलाई चाहिँ के अरे आग्रह गरिदिनु भयो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँको यो दिग्गज पत्रकारितालाई म सम्मान गर्न चाहन्छु। आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत मुलुकको समृद्धि हुन्छ, मुलुकको विकास हुन्छ, सुशासनका कुराहरू हुन्छन्, भ्रष्टाचार नियन्त्रण हुन्छ। म भन्न चाहन्छु, अब म नेपाल सरकारलाई पनि के सुझाव दिन चाहन्छु भने स्वास्थ्यको क्षेत्रमा नेपालीहरूलाई के अरे ग्यारेन्टी दियोस्, ब्याचलर मास्टर डिग्रीमा अध्ययनरत विद्यार्थीलाई 4 घन्टा रोजगारको के अरे सुविधा गरोस्, होइन? नेपालको चाहिँ नागरिकहरूलाई सरसम्मान, उनीहरूको हैसियत, उनीहरूको लेभल अनुसार त्यो किसिमको चाहिँ नेपाल सरकारले रोजगार दिने त्यो खालको चाहिँ आगामी दिनमा पहल चालोस्। अहिले हाम्रो सिङ्गो राष्ट्रको लडाइँ भनेको कोभिड-19 विरुद्धको लडाइँ हो। यो विरुद्धको लडाइँमा कसैले यो वा त्यो बहानामा सरकारभन्दा ठुलो भएर देशको समृद्धि के अरे राष्ट्रिय एकताभन्दा ठुलो भएर जुन खालको अभिव्यक्ति दिएको छन्, पक्कै पनि यी अभिव्यक्तिहरू लोकतन्त्रको पक्षमा छैन। र तपाईँ जस्ता मिडियाकर्मी साथीहरू जुन सामाजिक परिवर्तनको लागि लाग्नुभएको छ, दुखी गरिबका पीडा लिएर आउनुभएको छ, पक्कै पनि तपाईँ जस्ता दिग्गज व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिँदै आगामी दिनमा हामी चाहिँ राष्ट्रको चाहिँ समस्यालाई समाधान गरेर राष्ट्रको नागरिकहरूलाई समस्याको समाधान गरेर कसरी प्राज्ञिक ढङ्गले, वैज्ञानिक ढङ्गले, पारदर्शी र संश्लेषणात्मक तरिकाले अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी लाग्नुपर्छ। अहिले प्रवासमा बसिरहेका थुप्रै नागरिकहरू रोइरहेको अवस्था छ, कोही भारतको सिमानामा रोइरहेको अवस्था छ, कोही साउदीमा रोइरहेको अवस्था छ, कोही अमेरिकामा रोइरहेको अवस्था छ, कोही बेलायतमा रोइरहेको अवस्था छ, कोही कतारमा रोइरहेको अवस्था छ। तिनका समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ अहिलेको सरकार लाग्नुपर्छ। उनीहरूलाई कसरी कोभिड-19बाट बचाएर स्वदेश फर्काउने भन्ने अभियानमा अहिलेको सरकार निरन्तर लाग्नुपर्छ भन्दै मेरा विचारहरू यहीँ समाप्त पार्छु। धन्यवाद, नमस्कार।
हस्, thank you.
Thank you.